सीतामृषति निन्दित शारदेन्दु यत्रैकतो विरसितमसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरू, हामी 2083 सालको यो जेठ महिना अधिक मासको समय उनै पुरुषोत्तम भगवानको दिव्य कथाहरू चरित्रहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको यो दिव्य कथा जुन बृहद नारदीय महापुराणको पुरुषोत्तम महात्म्य खण्डबाट हामी श्रवण गरिरहेका छौँ। पुरुषोत्तम मास महात्म्य खण्डबाट श्रवण गरिरहेका छौँ। सुतजी महाराजसँग शौनकादि ऋषिहरूले यिनै कथाहरू श्रवण गर्दै आज शौनकादि ऋषिहरू प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ, हे सुतजी महाराज, नारायणो नरसखा यदुवाच शुभं वच नारदाय महाभाग तन्नो वद सविस्तरम। हे गुरुदेव, हे सुतजी महाराज, भगवान परब्रह्म परमात्मा बद्रीनारायण भगवानले नारदजीलाई के भन्नुभयो त्योदेखि अगाडिका कथाहरू हामीलाई श्रवण गराइदिनु पर्यो, हामी सुन्न चाहन्छौँ भनेर शौनकादि ऋषिहरूले सुतजी महाराजसँग सोध्नुभयो। त्यति बेला सुतजी महाराज भन्नुहुन्छ, म उनै परब्रह्म परमात्मा भगवान बद्रीनारायणले नारदलाई श्रवण गराउनु भएको त्यो दिव्य कथाहरू श्रवण गराउनेछु। जुन मैले श्रवण गरेको थिएँ त्यही कथाहरू म तिमीहरूलाई श्रवण गराउनेछु, त्यसकारणले सावधान भएर श्रवण गर भनेर आज सुतजी महाराज भन्न थाल्नुभयो। शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैवं श्रीकृष्णेन महामता। परब्रह्म परमात्मा भगवान नारायणले नारदजीलाई भन्नुभयो, नारद राम्रोसँग सुन, जुन धेरै पहिलेको कुरा हो। कति बेला भन्दाखेरि जति बेला राजा युधिष्ठिरलाई भगवान श्रीकृष्णले श्रवण गराउनु भएको, कुन अवस्थामा भन्दाखेरि एकदा धार्मिको राजा जात शत्रु युधिष्ठिर द्युते पराजितो दुष्टैर घात धार्तराष्ट्रै छलप्रिय। युधिष्ठिरजी महाराज छलद्वारा धृतराष्ट्रका पुत्र दुर्योधनद्वारा अर्थात् धृतराष्ट्रद्वारा हारिनुभयो, जुवामा हारिनुभयो। अनि त्यो जुवामा हारिसके पछाडि राज्यलाई परित्याग गरेर 14 वर्षको लागि वनमा जानुभयो। वनमा गएर बस्दै जानुभएको थियो। त्यो वनमा रहेको बेलामा आज युधिष्ठिर आदि गरेका ती 5 पाण्डवहरू वन मान्छे जस्ता देखिएका थिए। शरीरभरि रौँ उम्रिएका, रौँले भनेको झ्याप्प ढाकिएका, शरीर अत्यन्त दुब्लो, मैलो दैलो, अत्यन्त कृश अवस्थामा रहेका ती 5 पाण्डवहरू थिए। एक दिन भगवान कृष्णले विचार गर्नुभयो, मेरा फुपूका छोराहरू आज कुन अवस्थामा बसेका छन्, जानु पो पर्यो हेर्नको लागि भनेर भगवान श्रीकृष्ण त्यो काम्यक नाम गरेको वनमा प्रवेश गर्नुभयो, जानुभयो। गएर हेर्दाखेरि त आज उनीहरूको अवस्था अत्यन्त नाजुक अवस्था छ। त्यो नाजुक अवस्था देखेर आज भगवान कृष्णलाई भनेको मनमा अत्यन्त दुःख भयो, प्रेमले विह्वल हुनुभयो। गएर युधिष्ठिर दाजुको चरणमा पर्नुभयो, भीमसँग गएर अङ्कमाल गर्नुभयो, अर्जुनसँग गएर अङ्कमाल गर्नुभयो। आज द्रौपदीले आएर भगवान परब्रह्म परमात्मा कृष्ण सखालाई, सखा हुनुहुन्थ्यो, सखालाई द्रौपदीले आएर दण्डवत गर्नुभयो। यसरी वार्ताहरू सुरु भए। भगवान श्रीकृष्ण आज देखेर अत्यन्त क्रोधित हुनुभयो। भन्नुभयो कि आज ती 5 पाण्डवहरूलाई धृतराष्ट्रले आज छल गरेका छन्। धार्तराष्ट्रन दग्धुकामो भगवान भक्तवत्सल चक्रे कोपम स विश्वात्मा भ्रुभङ्ग कुटिलेक्षण। परब्रह्म परमात्मा भगवान श्रीकृष्ण आज त्यो अवस्था देखेर धृतराष्ट्र अर्थात् धार्तराष्ट्रका जति सन्तानहरू थिए, छोराहरू थिए, उनीहरूलाई दग्ध बनाउने विचार गर्नुभयो। अत्यन्त क्रोधित हुनुभयो, आँखाहरू राता राता भए, धारा किट्दै अत्यन्त क्रोधमा रहनुभयो। यो अवस्था देख्ने बित्तिकै आज अर्जुनले बुझ्नुभयो कि भगवान श्रीकृष्ण क्रोधित हुनुभएको छ। यदि भगवान क्रोधित हुनुभयो भनेदेखि यो सारा विश्व ब्रह्माण्ड नै दग्ध भएर जान्छ, नष्ट भएर जान्छ। भनेदेखि भगवानलाई क्रोधित हुन दिनु हुँदैन, मैले क्रोध गर्नु हुँदैन। भगवानले यदि क्रोध गर्नुभयो भने हामी सबै यो संसारमा समाप्त हुनेछौँ भनेर अर्जुन जानुभयो, भगवानको चरणमा पर्नुभयो। हे भगवान, हे कृष्ण, हे जगतका नाथ, हे नाथ, हजुर यो संसारदेखि बाहिर हुनुहुन्न, यो संसारमै रहनु भएको छ। त्वमेव जगताम पाता माम न पासी कथम प्रभु, हजुर नै यो संसारको सृष्टि गर्ने, पालन गर्ने, यो संसारलाई राख्ने हजुरको जिम्मा छ, हजुरको आत्मा रहेको छ। आज हजुर यदि क्रोधित भइदिनु भयो भनेदेखि त यो संसारमा कसले रक्षा गर्दछ? हाम्रो रक्षा कहाँबाट हुन्छ? त्यस कारणले गर्दाखेरि हजुरले यो क्रोधलाई शान्त गरिदिनु होला। क्रोधम सम्वर संहर्त तात तात जगतपते त्वद्विधानां च कोपेन जगत प्रलयो भवेत्। यदि हजुर कुपित हुनुभयो, क्रोधित हुनुभयो भनेदेखि यो संसारमा प्रलय हुन सक्दछ। हजुरलाई वेदहरूले, वेद वेदाङ्गहरूले भनेका छन् हजुर ईश्वर हुनुहुन्छ, तो हजुर नै ईश्वर हुनुहुन्छ, श्रीकृष्ण नै ईश्वर हुनुहुन्छ भनेर भनिएको छ। भनेदेखि आज ईश्वर क्रोधित हुन मिल्दैन, त्यस कारणले हजुर क्रोधित नभइदिनु होला, शान्त भइदिनु होला भनेर अर्जुनले यसरी प्रार्थना गर्नुभयो। यो प्रार्थना सुनेर आज भगवान श्रीकृष्ण शान्ति हुनुभयो। बद्रीनारायण भगवान नारदलाई भन्नुहुन्छ कि इति विज्ञाप श्रीकृष्णं फाल्गुन परप्रिय पीरः बद्वाञ्जलि पुटो भूत्वा प्रणनाम जनार्दन। भगवान श्रीकृष्ण जब अर्जुनले यसरी प्रार्थना गरे, त्यो प्रार्थनालाई सुनेर आज शान्ति हुनुभयो। सुतजी महाराज शौनकादि ऋषिहरूलाई पनि यही कथा श्रवण गराउनुहुँदैछ। हरि क्रोधम निरस्यासो सौम्य भूचन्द्रमा इव। आज भगवान श्रीकृष्ण शान्ति हुनुभयो, क्रोधलाई शान्त गराउनु भयो। जसरी चन्द्रमाको शीतलता प्राप्त गर्दाखेरि, शीतलताले गर्दाखेरि सम्पूर्ण बिरुवाहरू जसरी विकसित हुन्छन्, फुलहरू फुल्दछन्, त्यस्तै भगवानको त्यो मुखमण्डल आज सुन्दर भयो, शीतलता भयो। समालक्ष्य तदा सर्वे पाण्डवा स्वात्ममागता। जसरी चन्द्रमाको शीतलताले फुलहरू फुल्दछन्, भगवान श्रीकृष्ण शान्त भएको हुँदाखेरि आज पाण्डवहरू अत्यन्त खुसी भए, स्वस्थ भए, आनन्दित भए। बद्रीनारायण भगवान भन्नुहुँदैछ नारदलाई, तत प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञाय या वनतो भूत्वा प्रियत प्रेम परिप्लुत। भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न हुनुभयो। आज भक्तवत्सल भगवान खुसी भएको देखेर भगवानको वरिपरि पाँच पाण्डवहरू हात जोडेर बस्नुभयो। भन्नुभयो, कृष्ण हजुरहरू आज खुसी हुनुभएको छ, आज हामीलाई आनन्द भएको छ। त्यस कारणले गर्दाखेरि बद्वाञ्जलि गुडाकेशो नामं नामं पुनः पुनः तम तथा कृतवान प्रश्नं यथा पृच्छति यम भवान। भगवान श्रीकृष्णको नाम जप्दै आज गुडाकेश अर्जुन स्वयं भगवानको अगाडि हात जोडेर बस्नुभयो, ध्यान गर्नुभयो। त्यति बेला भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे दाजु, हे युधिष्ठिर, हजुरहरू चिन्ता नगर्नुहोला। हजुरहरूले यो संसारमा दुःख पाउनुको कारण के छ, के कारणले दुःख पाउनु भएको छ, यी कुराहरू म हजुरलाई शान्त गराउने छु भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। एष गुह्यतरो लोके ऋषीणामपि दुर्घट तथापि वक्ष्यमित्रत्वात् भक्तत्वाच्च तवार्जुन। हे अर्जुन, आज तिमीलाई मेरो भक्त मानेर भए पनि, मित्र मानेर भए पनि म एउटा कुरा बताउने छु, म एउटा मार्ग बताउने छु, त्यो कुरा सुन भनेर आज भगवान कृष्णले बताउन थाल्नुभयो। याम स्त्रियाम ऋतवो हो मुहूर्ता न्यने उभे हायनम च युगान्नेवं परार्धान्त परे चये। यो संसारमा भनेको याम, प्रहर, मुहूर्त आदिबाट, ऋतुहरूबाट आदिबाट जुन समय चलेको छ नि, अनि जुन नदीहरू रहेका छन्, नालाहरू रहेका छन्, समुद्रहरू रहेका छन्, दह कुवाहरू, भापीहरू, कुण्डहरू रहेका छन्, जति यो संसारमा वनस्पतिहरू रहेका छन्, ती सबैद्वारा आफ्ना आफ्ना गुणद्वारा उनीहरू पुजिन्छन्। तर ती मध्ये कोही पनि यो आफ्नो आफ्नो अधिष्ठात्री स्वामी नभएको उरन ठ्याउलो छैन, अर्थात् भनेको स्वामी नभएको, स्वामीबाट विहित यो संसारमा अरू कोही पनि छैन। तर त्यही अवस्थामा त्यो समयमा यो संसारमा तमुचु सकलालोक असहायम जुगुत्सितम अनर्हो मलमासोयम रवि संक्रम वर्जित। र एक समयमा जुन अधिमास थियो त्यो अधिमास उत्पन्न भयो, जसको भनेको न नाम छ न स्वामी छ, नाम पनि छैन स्वामी पनि छैन। र नाम पनि नभएको, स्वामी पनि नभएको, गुरु पनि नभएको यो मलमास जब अधिमास उत्पन्न भएपछि अरूले भन्न थाले यसलाई स्पर्श गर्नु हुँदैन, यसको सूर्य सङ्क्रान्ति परेको छैन, यसलाई मलमास भनिन्छ, यो भनेको मलबाट उत्पन्न भएको हो, यसलाई कसैले पनि स्पर्श गर्नु हुँदैन, कसैले पनि यसको संसर्ग गर्नु हुँदैन भनेर त्याज्य गर्न थाले। अस्पृश्यो मलरूपत्वा शुभे कर्मणि गर्हित श्रुतैत वचनम लोक निरुद्योग हतत्रप। उसलाई भनेको छोडिदिए, निकालिदिए। निकालिदिएसकेपछि आज त्यो मलमास अत्यन्त दुखी भयो, किङ कर्तव्य विमूढ भयो, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कुन अवस्थामा जाउँ भनेर अत्यन्त दुखित भयो। र सहसा उसले सोचो, मनमा धैर्य लिएर उसले सहसा सोचो, पश्चाद्धैर्यं समालक्ष्य मामसौ शरणं गत। यदि यो संसारमा कसैले मलाई शरणमा लिँदैनन् भने, कसैले मलाई संसर्ग गर्दैनन् भनेदेखि अवश्य पनि भगवानले संसर्ग गर्नुहुन्छ भनेर उसले विचार गरेर सिधै त्यहाँबाट वैकुण्ठतिर प्रवेश गरेर गयो। प्राप्तो वैकुण्ठ भवनं तत्राहमवसं नरः अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परम। वैकुण्ठमा गएर जहाँ वैकुण्ठ भवनमा भगवान परब्रह्म परमात्मा भगवान नारायण बस्ने, विष्णु बस्ने त्यो अन्तर्गृहमा प्रवेश गर। उहाँ गएर जब त्यो दिव्य भवनमा पुगिसके पछाडि सिधै भगवानको आसन अगाडि गएर डङरङ्ग ऊ लड्न गयो, रुँदै कराउँदै चिच्याउँदै त्यहाँ पुगेर भनेको ऊ लड्न गयो। प्राञ्जली प्रयतो भूत्वा मुञ्चन नशृणुते ततः वाचा गद्गदया सोमं भवास्य धैर्यमुद्वहन। अश्रुधाराहरू बगाउँदै म निरर्थक भएँ, म यो संसारमा कोही पनि मेरा भएनन् भनेर अत्यन्त दुखित भएर गएर लड्न पुग्यो। सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, भगवान बद्रीनारायण भगवानले नारदजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र भगवान श्रीकृष्णले पाण्डवहरूलाई पनि यिनै कथाहरू श्रवण गराउनु हुँदैछ। इत्युक्त्वा बदरीनाथो वीरराम महामुनि तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सल। नारदजीलाई भगवान बद्रीनारायण भगवानले यिनै कथाहरू श्रवण गराउनु हुँदै थियो। त्यति बेला नारदजीले भन्नुभयो, इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णोर भक्ति प्राप्यं जगदगहरं योगिनामप्यगम्यं यत्रैवास्ते जगदभयदो ब्रह्मरूपो मुकुन्द तत्पादाब्जं शरणमधिग सोधिमान किमुचे। यसरी त्यो दिव्य भवनमा, वैकुण्ठ भवनमा पुगेको जुन पूर्ण ब्रह्म परमात्मा भगवान विष्णुको त्यो स्थानमा पुगेको, जहाँ पुगिसकेपछि सम्पूर्ण भक्तिहरू प्राप्त भएर जान्छन्। जति पापहरू छन् ती पापहरू अघहरू हरण भएर जान्छन्, योगीहरूले पनि नपाउने त्यो दिव्य स्थानमा पुगेर आज मलमासले, अधिक मासले त्यहाँ गएर के भनौँ, त्यो कुरा पनि मलाई बताइदिनु होला, म सुन्न चाहन्छु भनेर नारदजीले आज बद्रीनारायण भगवानसँग यो प्रश्न गर्नुभयो। त भगवत भक्तवृन्दहरू, आज हामीहरूले यिनै कथाहरू श्रवण गरिरहेका छौँ, जुन भगवान परब्रह्म परमात्माका गुणानुवादहरू, भगवान पुरुषोत्तम भगवानका यी दिव्य कथाहरू मलमासको समयमा, अधिक मासको समयमा यिनै कथाहरू श्रवण गर्दैछौँ र भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू पनि श्रवण गर्नेछौँ। हजुरहरूले यतिन्जेल कथा श्रवण गर्नुभयो, हजुरहरूको दिन समय मङ्गलमय भएर बितोस्, आनन्दमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधे।